आज हामी फ्यामिली डे मान्नु गइरहेको छौँ। हाम्रो योन्जन फ्यामिली अनि गोले फ्यामिली यहाँ हुनुहुन्छ। हाम्रो माइली भाउजू, तपाईँले के बनाउनु भयो भाउजू?
मैले?
हजुर, के बनाउनु भयो? के हो त्यो?
मैले मोमो।
ओहो प्रिय मित्र, हेर्नुहोस् है।
आलु चप। अनि
त्यो चाहिँ के हो बट्टाको?
यो अचार, मोमोको अचार।
मोमोको अचार। अनि यो बट्टाको चाहिँ के हो?
यो आलु चप हो।
निकालेर देखाउनु त हेरौँ। यति मिठो मिठो कुराहरू आज बनाएर ल्याउनु भएको छ हाम्रो भाउजूले।
आलु चप। होइन,
यहाँ हेर्नुहोस् है प्रियहरू, उहाँ चाहिँ हुनुहुन्छ हन्ना बोमजान।
खोल्न भने भन्नु त्यहाँनिर यसरी सिममा
ए वा, यो चाहिँ भयो आलु चप। परमेश्वरलाई धन्यवाद होस्। अनि उयो बट्टाको चाहिँ के हो?
कति भयो?
हो यो खोइ हेरौँ त, खोलेर देखाउनुहोस् त कस्तो कसरी बनाउनु भयो।
यो चाहिँ मोमो फ्राई आलुवाला मोमो।
मलाई त मोमो बनाउनु नै आउँदैन प्रिय हो।
कसरी बनाउनु भयो र? ऊ
भाउजूहरूले बनाएको मोमो खाँदै बस्दै गर्नुपर्छ है। प्रभुलाई धन्यवाद।
फ्राईवाला मोमो चाहिँ
अनि यहाँ मेरो सपनिया दिदी हुनुहुन्छ। तपाईँले के बनाउनु भयो दिदी? यहाँ हेर्नुहोस् है, फ्राई मोमो बनाउनु भएको छ। ओहो कति मिठो स्पाइसी स्पाइसी फ्राइड मोमो। अनि यो चाहिँ के हो?
प्याजी।
प्याजी। प्याजीको त हेर्नुहोस् न प्रिय मित्रहरू, खुनको डल्ला जस्तो देख्दो रहेछ, तर पनि मिठै छ होला। प्रभुलाई धन्यवाद। अनि यो चाहिँ के हो? यो पनि खोलेर देखाउनुहोस् त। यो
प्याजी, पिरो बिनाको प्याजी।
पिरो बिनाको प्याजी हो।
यी नानीको
ए यो चाहिँ पो मिठो देखेँ त हौ प्रिय मित्रहरू।
प्याजी भन्नु पिरो नखाऊ।
भाल्टाङ फुल्टुङलाई।
अनि यो चाहिँ के हो? यो रातो रातो बट्टाको
यो त कुन मैले पकाएको होइन,
यो चाहिँ तपाईँको खोलेर देखाउनु।
खोलेर देखाउनुहोस् त।
वाउ, यो चाहिँ गोरुको मासु सुकुटी, सुकुटी र साग।
वा, अनि यताको रातो बट्टाको चाहिँ के हो यो चाहिँ?
माछाहरू सुछ हेर्नु, माछा।
हेरौँ है। वाउ, रातो माछा यो चाहिँ।
वा, यो चाहिँ माछाको सब्जी। यहाँनिर चाहिँ आज हाम्रो पिकनिक भइरहेको छ। पिकनिक फ्यामिली डे आज हामीले मानिरहेछौँ। मिठो मिठो स्वादिष्ट खानाहरू पकाएर ल्याउनु भएको छ।
यो चाहिँ प्याजी, यो प्याजी हो।
यहाँ हाम्रो माल दाजु, माइली भाउजू एकदम भान्से आजको।
मोमो तताउनै छ।
आलु चप हेर्नुहोस् है, आलु चप यता।
आलु चप पनि ल्याउनु भएको छ। अनि प्रभुलाई धन्यवाद होस् आजको। अनि त्यो चाहिँ के देखाउन आँट्नु भयो?
यो चाहिँ नागला फुम, ए नागला फुम होइन रहेछ, मोमो, मोमो रहेछ।
ल ल ल मोमो
यो चाहिँ के रहेछ त हेरौँ है त।
फनी फनी। त्यो चाहिँ के हो? त्यो चाहिँ अचार।
अचार, मोरे,
खाने हो कि विचार? सबैजना आउनुहोस् है, अलिअलि चाखेर जानुहोस्, प्रशस्तै छ।
मोमोलाई मोरे हो।
लगभग 12-13 हजारलाई चाहिँ पुग्छ होला।
पास्टर आमा यो पनि खोलेर देखाउँ है।
खोलेर देखाउनुहोस् के हो यो एक्ज्याक्टली, यसलाई के भनेर भन्छ, के हो यो चाहिँ?
यो चाहिँ मलाई अलिक थाहा भएन। Fry momo, fry momo हो।
fried मोमो। परमेश्वरलाई धन्यवाद।
अब यो हेरौँ है त।
अनि यो भयो
यो पिरो नभएको प्याजी, प्याजी होला हौ।
पिरो बिनाको प्याजी।
ल यति नै सो गरेँ मैले।
अनि यहाँनिर हाम्रो कुकरमा खाना पाकिरहेको होला सायद।
यो चाहिँ पाकिरहेको छ, पाकिरहेको छ, पाकि।
को छ है?
अनि आब्राम बा, आज फ्यामिली डे, परिवारको डेलाई के भन्नुहुन्छ?
फ्यामिली अब अरू के भन्नु र, अब खाने पिने बनाएको छ, अब कोही खायो त्यति नि त हो नि, के गर्नु।
अनि परमेश्वरको महिमा गर्नुहुन्न? स्यावा गर्ने हो। जय मसीह माइली भाउजू,
जय मसीह।
जय मसीह पेम्पा बहिनी, बहिनी जय मसीह।
जय मसीह। जय मसीह।
अनि आज फ्यामिली डेको लागि के भन्नुहुन्छ?
म कति ब्याड थियो होला। चिया खानुहोस्, मजा गर्नुहोस्।
What is mean by family day?
It's all family gathering, loving each other, eating together.
Why we are choosing only this day for the family celebration, Pempa?
Praise the Lord. I'm not Not interested. Thank you. Not interested.
What about you, Sapania?
But too much
What about you, Jessica? Why people are choosing this day especially to celebrate the family day?
Family day.
I don't know.
You doesn't know? Anyway, you're sitting.
ए mummy police
Okay. Jai Masih Pastor Philip.
जय मसीह, जय मसीह, जय मसीह।
अनि सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि मानिसहरूले यही दिनलाई चाहिँ फ्यामिली डे भनेर किन चुज गरेर आजकै दिन चाहिँ सबैजना भेला हुन्छन्?
फ्यामिली डे भनेको क्यानाडाको नेसनल डे हो। क्यानाडामा काम गर्ने जति सबैको लागि फ्यामिली डेमा छुट्टी हुन्छ र हामी फ्यामिलीहरू मिलेर सङ्गति गर्छौँ र सँगै बसेर हामी खानपिन पनि गर्छौँ।
परमेश्वरलाई धन्यवाद। जय मसीह आबा।
जय मसीह।
अनि यो भिडियो हेरिरहनु हुने परिवारलाई, परिवारको दिनलाई के भनेर भन्नुहुन्छ?
अनि यो चाहिँ परिवारको फ्यामिली परिवार भनिन्छ हो, आफ्नै परिवार हो। अनि आज चाहिँ के भने आज फ्यामिली डे भन्छ। यो फ्यामिली डेमा चाहिँ सबै भेला भइकन अनि सबैले अनि हाम्रो खानपिन गर्ने दिन हो आज भनेको चाहिँ। अनि यो परम्परादेखि बनेर आएको दिन हो। अनि अझै पनि छोराछोरीहरू पनि भेला भइसकेको छैन। अनि अब भेला हुन्छ होला भन्दैछु। अब कतिजना छोड्छ पनि होला।
जय मसीह माम, आजको दिन खुसी हुनुहुन्छ?
खुसी हुन्छ।
के भन्नुहुन्छ मान्छेलाई, परिवारलाई? आज परिवार भेला भएर बस्ने दिन के भन्नुहुन्छ?
हुन्छ।
केही भन्ने छ मनमा, केही छ?
अब केही भन्नु त अब के छ र, अब त्यसै नै भएको चाहिँ म भनिहाल्छु।
लु भन्नु।
म अब आज चाहिँ हामी सबै भेला भएर बसेको हो। अब नातिनी बुहारीले हामीलाई जयमसीह पार्यो, हामी बिन्ती गरिरहेको छ। धन्यवाद नानी।
ल, जय मसीह। अनि मरिया मामा, आज परिवार सबै भेला हुँदा कस्तो लागिरहेछ?
जय मसीह।
जय मसीह।
अब रमाइलो भइरहेको छ। टाढो नजिकबाट छोरा छोरी सबै, छोरी ज्वाइँ छोरा बुहारी नाता नातिनी भेला भएको छौँ। हामी सबै बनाउने हो, खाने हो, रमाइलो गर्ने हो। वर्ष दिनको फ्यामिली डे त्यति नै छ। जय मसीह।
जय मसीह। अनि यहाँ हाम्रो माइला दाजु के भन्नुहुन्छ? परिवार भेला भएर आज खाँदैछौँ, पिउँदैछौँ, केही भन्नुहुन्छ?
जय मसीह सबैजनालाई। अहिले परिवार सबै भेला भइसकेको छ। अब खाने हो, पिउने हो, रमाइलो गर्ने हो, त्यहाँदेखि बिदा दिने हो। यसरी नै हजुरहरूले पनि सबैले फ्यामिली डे मानिदिनु होला। सबैलाई जय मसीह।
जय मसीह।